उपमेयरज्यू नमस्कार, यहाँलाई आन्दोलनमा आउनुभएछ?
नमस्ते नमस्ते। यो आन्दोलनभन्दा पनि जनताको भावना अहिले चाहिँ नि सडकमा पोखिरहेको छ।
हजुर
यो राज्यले अहिलेको सरकारको नेतृत्व गर्नेले बुझ्नुपर्छ।
हजुर। अनि कामकाज छोडेर आउनुभयो आन्दोलनमा?
कामकाज होइन यो, अब जनताको भावनाको कुरा छ, जनताको कुरा छ।
होइन, यो आन्दोलन त ठिक छ कि?
ए बाबा, काम गर्ने मान्छेलाई अपदस्थ गरिरहेको छ, बर्खास्त गरिरहेको छ, देशमा चाहिँ दुनियाँ कुशासन सम्बन्धी कामहरू गरिरहेछन्, दुनियाँ जनतालाई आहत गर्ने काम भइरहेछ।
हजुर।
अनि के भन्नुभएको तपाईँले? कामै हो पनि यो आन्दोलन जनताको आन्दोलन,
होइन, यो आन्दोलन त ठिक छ, तर उहाँ होइन धरानको तपाईँको धरानमा आफ्नो पालिकामा चाहिँ कामकाज
जनताको आन्दोलन। अरू अहिले प्रश्न नगरौँ, यो जनताको आन्दोलन हो, जनताको चाहिँ भावना हो, यो कुरो बुझौँ।
होइन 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 त्यो ठिक छ कि, तर धरानमा दैनिक कामकाज त अड्क्यो होला नि त तपाईँबाट हुने कामहरू।
हजुर, कहाँ अड्किन्छ, के अड्क्यो? आज शुक्रबार हो, भोलि शनिबार,
शुक्रबार त केही सेवाग्राही आउँछन्।
ठिक छ, केही छ अरू यही सोध्नलाई मात्र हो। हस्, धन्यवाद, हस्, thank you.
अनि कस्तो होला, के होला आन्दोलन, के छ तपाईँहरूको? यो चाहिँ राजावादीले काउन्टर हो,
आन्दोलन चाहिँ अहिले यो गणतन्त्रमाथि जुन किसिमले हिलो छेप्ने काम गरिएको छ, प्रश्न उठाउने गरिएको छ, त्यसको विरुद्ध त्यो प्रश्नको जवाब दिनको निम्ति हामी सडकमा आएका छौँ। आउनुपर्ने अवस्था आएको छ। जनताद्वारा, जनताले छानेको प्रतिनिधिद्वारा निर्वाचित हुने व्यवस्था होइन लाई प्रश्न चुनौती दिएपछि जनता सडकमा आउनुपर्ने बाध्यतात्मक अवस्था आएको छ। यो आएको हो।
तर तपाईँहरूले नि गल्ती गर्नुभयो अरे, राजावादीहरू यसरी मुन्टो उठाउनु कारण चाहिँ गणतन्त्रका नेताहरूले गल्ती गरे, त्यस कारण राजावादीहरू सलबलाए भन्छन् नि।
खै गल्ती छैन, के गल्ती गरेर? गल्ती गरेकै दिएको छैन मैले त।
होइन, जनमुखी काम भएन, त्यस कारणले तपाईँको जनता रुष्ट भए गणतन्त्रसँग भन्छन् क्या।
जनमुखी काम त यो देशमा महिला प्रधानमन्त्री राष्ट्रपति भए, यो देशमा महिला चाहिँ नि मतलब प्रधान के अरे चाहिँ न्यायाधीश भए, यो देशमा महिला सांसदहरू चाहिँ नि सदनमा पुगे, प्रदेशमा, सङ्घमा, तल स्थानीय तहमा, होइन भन्नु त चाहिँ नि दलितहरूले अधिकार पाए, जनजातिहरूले अधिकार पाए, थुप्रै कुरा भए।
होइन होइन, यो पाएको छ होइन, होइन, यो चाहिँ तपाईँको गणतन्त्रको उपलब्धि हो, तपाईँको सशस्त्र जनयुद्धको उपलब्धि हो।
यो पाएको अधिकार उपयोग गरेको देख्न नचाहनेहरू हो त। अनि त्यो नदेखेर के चाहिँ पाउनु पर्ने भन्नु न? सुन्नु न, पाउनु पर्ने नै त्यही हो।
तर
जनयुद्धले भनेकै जनजातिले अधिकार पाउनु पर्ने भन्यो, पायो। महिलाले अधिकार पाउनुपर्छ भने पायो, मतलब दलितले अधिकार पाउनुपर्छ भनेर पायो। तर त्यो अधिक दलितले नेता भएको देख्न मन नपराउनेहरू, जनजाति नेता भएको देख्न मन नपराउनेहरू, कर्णालीका मान्छे यहाँ शासन नेतृत्व गरेर देख्न मन नपराउनेहरू हिजोका चाहिँ आफ्ना चाहिँ लुटको स्वर्गलाई चाहिँ फेरि बिउताउनको निम्ति विभिन्न बहानामा आइरहेको छ। यो व्यवस्थाभन्दा उत्तम व्यवस्था अरू हुन सक्दैन। यो व्यवस्था भनेको जनताले लडेर ल्याएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था हो। यसले के भन्छ भने तिमीहरू मध्येबाट तिमीहरूले चुनेको मान्छेले शासित हो भन्ने व्यवस्था चाहिँ गलत हुन्छ त। यो गलत भन्ने मान्छे कुन खालको बुद्धि, कुन खालको दिमाग भएको मान्छेले भन्छ यो यसलाई गलत भन्ने? हस्, धन्यवाद हजुर।
होइन उपमेयरज्यू, जस्तो अहिले चाहिँ गणतन्त्र नेकपा माओवादी केन्द्रले मात्रै चाहिएको हो कि जस्तो भयो यहाँ, होइन काङ्ग्रेस र एमाले सहभागी भएन नि।
एकछिन अहिले गरौँ न। अब के गर्नु त्यो त होइन, त्यो मलाई हामीलाई त्यो मलाई थाहा भएन। गणतन्त्र बचाउनुपर्छ, जनताको व्यवस्थालाई बचाउनुपर्छ, योभन्दा अझ उन्नत स्तरमा जानुपर्छ। तर पुरानो व्यवस्था, हिजोको लुटको राज्य चलाउने मतियारहरूलाई फेरि ल्याउने कसैले कल्पना गर्छ भने त्यसको विरुद्धमा जनता आउँछ, नगर्नु न।
एउटा अन्तिममा एउटा प्रश्न उपमेयरज्यू, जस्तै अहिले गणतन्त्रमा आएर नेताको कार्यकर्ताले प्रहरी कुट्छ, प्रहरी नै कारबाहीमा, नेताको कार्यकर्ताले बलात्कार गर्छ, बलात्कृत हुने नै कारबाहीमा पर्छन् भन्ने कुरो छ क्या।
त्यसलाई कारवाही गर्नुपर्छ, जसले बदमास गर्छ त्यसलाई कारवाही गर्नुपर्छ। तर हिजो राजतन्त्रात्मक व्यवस्थामा जस्तो जनताका छोराछोरीलाई आफ्नै गाडीले कुल्चेर मारेर बचाउने व्यवस्था त होइन नि, त्यो त थुन्छ। यहाँनिर चाहिँ मन्त्री थुनिएको छ, सभामुख थुनिएको छ, यहाँनिर चाहिँ नि थुप्रै कुरा भइरहेछ नि। तपाईँहरू यो कुरा नदेख्ने अनि उल्टो उल्टो कुरा गरेर हुन्छ भन्ने। ल हस्, धन्यवाद।
हस् हस् उपमेयरज्यू, thank you thank you.
जुलुस, विशाल जुलुस हाम्रो मञ्चतिर अगाडि बढेको छ। म त्यसलाई जोरदार तालीले स्वागत गरिदिनु हुन हार्दिक अपिल गर्दछु। यसै गरी अखिल नेपाल ललित कला सङ्घका कलाकार साथीहरू सिकन्दर चौधरी, शिलाधर केसी, चन्द्र राणा, कमला अधिकारी, मोहन शिवाकोटी मञ्चको ठिक्क अगाडि बसेर चित्रकारिता गर्दै हुनुहुन्छ, लाइभ चित्रकारिता गर्दै हुनुहुन्छ। म यो कुरा आम जनसमुदायलाई जानकारी गराउन चाहन्छु। हामी एकपटक पुनः यहाँलाई आउनेछौँ। हामीसँग हाम्रो अपोजिट मञ्चको प्रदर्शनी मार्गमा सोह्रखुट्टेबाट आएको र शान्ति वाटिकाबाट आउने सोह्रखुट्टेबाट आउने शान्ति वाटिकाबाट आउने जुलुस प्रदर्शनी मार्गका लागि तय भएको स्थान हो। बबई महलको जुलुस भद्रकालीका लागि तय भएको स्थान हो भने नजिकै आइपुगिसकेको छ। म एकपटक त्यो जुलुस मञ्च आउनुभन्दा अगाडि एकपटक नारा लगाउन चाहन्छु। सबैले हातमा भएको झन्डा उठाएर हामी नारा लगाउनेछौँ। गणतन्त्र नेपाल जिन्दाबाद, गणतन्त्र नेपाल जिन्दाबाद, गणतन्त्र नेपाल जिन्दाबाद, समाजवादी मोर्चा नेपाल जिन्दाबाद, समाजवादी मोर्चा नेपाल जिन्दाबाद, प्रतिगामी षड्यन्त्र मुर्दाबाद, प्रतिगामी षड्यन्त्र मुर्दाबाद, राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ, सुशासन कायम गर, सुशासन कायम गर, भ्रष्टाचारीलाई कारवाही गर, भ्रष्टाचारीलाई कारवाही गर, महँगी कालोबजारी नियन्त्रण गर। हामीसँग पद्मोदयबाट मोडबाट मैले एउटा विशाल जुलुस देखिरहेको छु। प्रदर्शनी मार्ग प्रवेश गर्दै गरेको पद्मोदय मोडको मैले विशाल जुलुस अगाडि बढ्न लागेको मैले देखिराखेको छु। साथै सोह्रखुट्टेको जुलुस जमलबाट अगाडि बढेको छ, पुतली सडकतिर अगाडि बढेको छ। त्यो कार्यक्रम स्थलमा आइसके पछाडि हामी कार्यक्रम स्थलमा आइसके पछाडि हामी कार्यक्रम सुरु गर्नेछौँ। यसै गरी कुपन्डोल, त्रिपुरेश्वर र सुन्धाराको विशाल जुलुस मञ्चको देब्रे साइड विद्युत प्राधिकरण साइडमा प्रवेश गरेको छ। म भद्रकालीपट्टिबाट आएको जुलुसलाई झन्डा हल्लाएर ताली लगाएर सुन्धाराबाट आएको जुलुसलाई स्वागत गरिदिनु हुन अपिल गर्दछु। हामीसँग कुपन्डोल, त्रिपुरेश्वर र सुन्धाराको विशाल जुलुस निकै सुन्दर हँसिया हतौडा झन्डाले सजिएको जुलुस कार्यक्रम स्थलमा प्रवेश गरेको छ। एकपटक पुनः ताली लगाएर स्वागत गरिदिन हुन अपिल गर्दछु। यसै गरी पद्मोदय मोडबाट एकीकृत समाजवादीको नेतृत्वमा आएको शान्ति वाटिकाको जुलुस पद्मोदय मोडबाट अगाडि बढेको छ र आधार क्याम्पस नजिक आइपुगेको म देखिराखेको छु। त्यसलाई पनि ताली लगाएर स्वागत गरिदिन हुन हार्दिक अपिल गर्दछु। हामीसँग सुन्धाराको निकै विशाल जुलुस कुपन्डोल, त्रिपुरेश्वर र सुन्धाराको यो नेकपा माओवादी केन्द्र, नेकपा माओवादी केन्द्र कुपन्डोल, नेकपा माओवादी केन्द्र त्रिपुरेश्वर र नेकपा सुन्धाराबाट आएको जुलुस नेकपाका महासचिव कमरेड विप्लवको नेतृत्वमा मैले मञ्चमा प्रवेश गर्दै गरेको देखेको छु। एकपटक ताली लगाएर स्वागत गरिदिनु हुन हार्दिक अपिल गर्दछु। साथै सुन्धाराबाट प्रवेश गरेको जुलुसले एकपटक झन्डा फरफराइदिनु हुन, माथि माथि उठाइदिनु हुन हार्दिक अपिल गर्दछु। हामी मञ्चबाट राता मान्छेहरू चुरमुराएको देखिराखेका छौँ। राता मान्छेहरूका हात हातमा हँसिया हतौडा अङ्कित कम्युनिस्टहरूको झन्डा उठाइराखेको देखिराखेका छौँ। यी प्रतिगामीहरूले, भ्रष्टाचारीहरूले, खोटाहरूले बेसुनी झन्डाहरू त्यत्तिकै झुक्दैनन्, गणतन्त्र त्यत्तिकै डगमगाउँदैन। दुई चारजना प्रतिगामीहरू उफ्रिँदैमा गणतन्त्र टल्दैन। हाम्रो कार्यक्रम स्थलमा नेकपाका महासचिव आदरणीय नेता कमरेड विप्लव प्रवेश, नेपलिजम विप्लव प्रवेश गर्नुभएको छ। उहाँलाई तालीले जोरदार स्वागत गरिदिनु हुन अपिल गर्न चाहन्छु। यसै गरी नेकपा माओवादी केन्द्रका अध्यक्ष कमरेड प्रचण्ड, एकीकृत समाजवादीका अध्यक्ष कमरेड माधव नेपाल कार्यक्रमका लागि मञ्चमा आउँदै हुनुहुन्छ। केही बेरमा उहाँहरू मञ्चमा आउनुहुनेछ। म त्योभन्दा अगाडि सुन्धारा साइडबाट आएको जुलुसलाई यथास्थानमा बसालिदिनु हुनका निमित्त स्वयंसेवकहरूलाई हार्दिक अपिल गर्दछु। स्वयंसेवक कमरेडहरू, हाम्रो एउटा जुलुस अर्को ठाउँमा जान सक्दैन। त्यस अर्थमा तपाईँहरू जुन साइडबाट जुलुसमा आउनुभयो त्यही साइडमा यथास्थानमा बसेर सहयोग गरिदिनु हुन म हार्दिक अपिल गर्दछु।
यसलाई पनि हार्दिक स्वागत गर्दछु। गणतन्त्र नेपाल जिन्दाबाद, गणतन्त्र नेपाल जिन्दाबाद, राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ, राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ। देशा माओवादी केन्द्रका आदरणीय अध्यक्ष गणतन्त्र नेपालका नायक कमरेड प्रचण्ड मञ्चमा आउँदै हुनुहुन्छ। यसै गरी एकीकृत समाजवादीका अध्यक्ष कमरेड माधव नेपाल पनि मञ्चमा आउने तयारीमा हुनुहुन्छ। म जुलुस हाम्रा सबै जुलुसहरू आइपुगिसकेका छैनन्। सबै जुलुसहरू आइपुगिसके पछाडि मात्रै हामी औपचारिक रूपमा कार्यक्रम सुरु गर्नेछौँ। म एकैछिन तपाईँहरूका बिचमा नारा लगाउँछु, तपाईँहरूले जोडले नारामा सहयोग गर्नुहुनेछ, म अपिल गर्दछु। समाजवादी मोर्चा नेपाल जिन्दाबाद, समाजवादी मोर्चा नेपाल जिन्दाबाद, समाजवादी मोर्चा नेपाल जिन्दाबाद, गणतन्त्र नेपाल।
समाजवादी मोर्चा अन्तर्गतका चार पार्टीका सहयोगका नेता र कार्यकर्ता र साथीहरू, यो ऐतिहासिक र भव्य सभामा समाचार सङ्कलन र सम्प्रेषणको निम्ति उपस्थित हुनुभएका पत्रकार मित्रहरू र साथीहरू, र यो ऐतिहासिक कार्यक्रममा।
र मूलभूत रूपमा त्यो संविधानको कार्यान्वयन गर्दै देश अगाडि बढेको छ। हामीलाई लागेको थियो सरकारले एक एक गरेर तिनीहरूका फाइल खोल्दै गर्दा, छानबिन गर्दै गर्दा, न्यायिक कारवाहीमा परिवर्तन गर्दा र